देशको कुना काप्चाको बारेमा जानकारी र रमाइलो कुराकानी, साथसाथै get some good music.
यो हो के छ नेपाल।
Your favorite call-in show.
Hello, namaste and a very good afternoon. It's Friday. It's time for your own show, Ke Cha Nepal. र आज फ्राइडेको दिनमा म स्मिता उपस्थित छु र लास्ट टाइमदेखि officially I'm running the show actually आज पर्टिकुलर डेको दिनमा। र yes, we gonna take your calls. र लास्ट टाइम मैले भनिसकेको थिएँ कि we gonna extend some more dedication actually. हामी पाँचजना मात्रै सीमित नभइकन यसपटक चाहिँ यो कार्यक्रममा 10 जनासम्म तपाईँले डेडिकेट गर्न सक्नुहुन्छ भन्ने चाहिँ म जानकारी दिन चाहन्छु। Yes, a very good news for you people है। र लास्ट टाइम हुन त मैले जानकारी दिइसकेकी थिएँ र कार्यक्रम सुनिराख्नु भएको छ भने अर्को आग्रह, हाम्रो स्निपेट जुन चाहिँ झलक हामीले बजाउने गर्दछौँ, झलक सुन्नु भएको खण्डमा मात्रै हामीलाई कल गर्नुहोला। एक नम्बरको गीत नि, दुई नम्बरको गीत नि, अथवा हुन्छ नि पाँच नम्बरको गीत, लास्ट नम्बरको गीत चाहिँ बजाइदिनु न प्लिज भन्नुभयो भने चाहिँ we gonna cut off तपाईँको कल चाहिँ डिस्कनेक्ट गरिहाल्छौँ। सो स्ट्रिक्टली म रिक्वेस्ट गर्न चाहन्छु, स्ट्रिक्टली भन्दा नि रिक्वेस्ट भन्दा रिक्वेस्ट चाहिँ अवश्य पनि स्ट्रिक्ट हुँदैन, तैपनि म चाहिँ स्ट्रिक्टली रिक्वेस्ट गर्न चाहन्छु कि जे जे मैले आग्रह गरेकी छु, प्लिज त्यो कुराहरू चाहिँ तपाईँ इम्प्लिमेन्ट गरिदिनु होला र त्यही अनुरूप हाम्रो कार्यक्रममा चाहिँ तपाईँ आउन सक्नुहुन्छ। त्यसको लागि हाम्रो नम्बर 5541906, हाम्रो नम्बर 5541906। र अहिले भने let me introduce myself one more time. म स्मिता, in technical side we have Gangu. Yes, we'll be here for next 2 hours, almost 2 hours actually. First half and then Kantipur Diary पछाडि we're going to come back with the second half. अहिले भने गीतको झलकहरू ध्यानपूर्वक सुन्नुहोला, त्यस पश्चात तपाईँले हामीलाई कल गर्न सक्नुहुन्छ। यस, झलक हामीले बजाइसकेका छौँ। हामीले आजको दिनमा 12वटा गीत लिएर आएका छौँ र 12वटा गीत अवश्य पनि राम्रा राम्रा छन्। आफ्नो रोजाइमा पार्न चाहनुहुन्छ यी 12वटा गीतमध्ये एउटा पनि हामीलाई कल गर्न सक्नुहुन्छ। र आज हामीले जानकारी दिइसकेका छौँ कि डेडिकेसन गर्दाखेरि 10जना, पाँचजना मात्रै होइन, 10 जनाको नाम मेन्सन गर्न सक्नुहुन्छ भनेर। Yes, we do have a caller, first caller for today show. हामी उहाँसँग कुरा गर्छौँ। हेलो, नमस्ते। Hello, hello. Okay, 5541906 हाम्रो नम्बर र कार्यक्रममा चाहिँ झलक सुन्नु भएको खण्डमा मात्रै हामीलाई कल गर्नुहोला। र every Friday it's very special, किनभने गुड फ्राइडे हामी भन्ने गर्दछौँ, सुखद शुक्रबार र फेन्टास्टिक फ्राइडे भनेर हामी भन्ने गर्दछौँ। र स्पेसली आजको दिनमा चाहिँ अलिकति अझ सङ्गीतमय होस् भन्ने हेतुले, हुन त every day, almost every day के छ नेपाल आउने गर्छ, तर पनि आजको दिन अलिकति स्पेसल फिल गराउनको लागि म चाहिँ आउँछु र तपाईँले पनि स्पेसल फिल गर्नुहुन्छ। र अहिले भने चाहिँ हामीसँग कोही साथी आइसक्नु भएको छ, हामी उहाँसँग कुरा गर्छौँ है त। ओके, हेलो, नमस्ते।
हजुर नमस्ते,
को बोल्दै हुनुहुन्छ?
म हाँडीगाउँबाट प्रकाश लुइटेल सुसेली।
प्रकाश लुइटेल सुसेली। अनि प्रकाशजी एकदमै रेगुलर कलर, रेगुलर लिसनर हुनुहुन्छ है?
म प्राय प्राय यसो फुर्सद भएको समयमा कहिलेकाहीँ फोन लाग्दा बोल्छु भनौँ न।
आहा, अनि के गर्नुहुन्छ प्रकाशजी?
म चाहिँ यसो मेरो अफिस छ, मेन पावर छ।
औ, आफ्नै हो?
हजुर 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 हजुर, मेरो आफ्नै हो।
तपाईँ भनेपछि अन्टरप्रेनर कसैको?
म जब होल्डर पनि, जब पनि गर्छु त्यही संस्था।
औ, जब पनि गर्नुहुन्छ।
हजुर हजुर, होइन, यही मेन पावर सम्बन्धी एउटा अफिस छ मेरो।
कस्तो कस्तो डिफरेन्स के पाउनु भएको छ? हजुर।
10 to 4 चाहिँ म यहाँ बस्छु होइन। अरू बेला दाई हुनुहुन्छ मेरो, म मेन पावर छ त्यही सघाउँछु। ओरिएन्टेसन छ, भाउजूलाई पनि सघाउँछु, हाम्रो सबै।
आहा आहा, ओके। मैले भन्न खोजा चाहिँ, सोध्न खोजा चाहिँ, अब आफैले चाहिँ बिजनेस गर्नु र अब अरूको अन्डरमा चाहिँ काम गर्नु कतिको डिफरेन्स, कतिको प्रेसराइज फिल गर्नुहुन्छ?
अब आफ्नो बिजनेस गर्दा चाहिँ पक्कै पनि केही न केही त हुन्छ नि अब तपाईँको होइन।
Which one is easy काम गर्नको लागि इजी केमा फिल गर्नुहुन्छ?
अब मलाई चाहिँ जागिरै सजिलो हो, किनभने अब जागिरमा चाहिँ अब गयो बस्यो होइन। अब हुन त गिर्नु पनि पर्छ कतिपय ठाउँमा होइन, तर टेन्सन हुँदैन। आफूले गरेको बिजनेसमा अब भाडा तिर्नु पऱ्यो, दुनियाँ स्टाफ पाल्नु पऱ्यो, यता गर्नु पऱ्यो, उता गर्नु पऱ्यो होइन। दुनियाँ भोलि केही भइपरिआएको खण्डमा केही सहनु पऱ्यो, बिग्रेकोलाई सपार्नु पऱ्यो हुन्छ भने अब जागिरमा चाहिँ जाने होइन, बस्ने, अब काम अराएको काम गर्ने हो, स्टेबली तरिकाले बस्ने, त्यति हो।
आहा, ओके, सो प्रकाशजी, त्यो हुन्छ नि, जसले बिजनेस बुझेको हुन्छ, जसले मनी भ्याल्यु बुझेको हुन्छ, त्यो कहिले पनि जागिर खाँदैन अरे, they start a business भनेर भन्छन् होइन?
हजुर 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 हजुर।
सो तपाईँ जागिरे नै हुने चाहिँ तपाईँको सुविधाको हिसाबले गर्दाखेरि
ए होइन, होइन होइन, त्यस्तो त होइन।
त्यस्तो चाहिँ होइन, तर सहज र सरल चाहिँ जागिर हुँदाखेरि, जागिरमा जब गर्दाखेरि सजिलो हुन्छ भन्ने कुरा होइन?
म जब गर्दा सजिलो हुन्छ नि त, टेन्सन हुँदैन नि त होइन। अब अर्का भत्कियोस् कि बिग्रियोस् कि होइन भन्ने हुन्छ, तर आफ्नोमा अब आफ्नो घरै सम्झेर खानु पऱ्यो नि त उसलाई पनि।
टेन्सन, ओके, एक्ज्याक्टली। तर मेहनत पनि उत्तिकै हुन्छ नि, डबल ट्रिपल हुन जान्छ, ट्रिपल डबल ट्रिपल, अझ धेरै धेरै हिसाबले चाहिँ मेहनत पनि गरिन्छ आफ्नो भए पनि होइन?
हजुर हजुर।
अल राइट, सो कार्यक्रम सुनिराख्नु भएको छ सुरुदेखि?
म एकदमै सुन्छु, नियमित म कलरै हो प्रायः होइन।
ओके, झलक त सुन्नुभयो भनेपछि।
झलक सुन्छु, तर मलाई त साह्रै दुःख लाग्यो। अब त हुन त तपाईँ आउनुभयो अर्को खुसी होइन, तपाईँसँग कुरा गर्न पाइयो। तर रेमनसँग बोल्दा होइन अब हामीलाई इन्ट्रोडक्सन दिइराख्नु पर्दैन क्या उहाँलाई नि, हाम्रो बारेमा लगभग लगभग उहाँलाई सबै कुरो थाहा छ। अब हामी एकदम नजिक छौँ है। अब फोनसँग
ओहो, भनेपछि तपाईँलाई इन्ट्रोड्युस गराउनुको लागि दुःख भएर उहाँ जानुभएको दुःख मनाउँदै हुनुहुन्छ कि के हो?
होइन, त्यो हिसाबले होइन, यत्रो वर्षसँगै बोल्यो होइन कार्यक्रममा, अब उ गर्यो भनौँ न, उहाँको अन्य कार्यक्रमहरू त आइरहन्छन् होइन, फोनमा पनि कुराकानी भइरहन्छ आफ्नो हिसाब त। तर अब के छ नेपालमा कति मजाले शुक्रबार कार्यक्रम मजाले चलाउनुहुन्थ्यो, गीत सङ्गीत पनि त्यस्तै ल्याउनुहुन्थ्यो, बाहिरबाट विदेशी साथीहरूले कल गर्नुहुन्थ्यो, जे होस् रमाइलो थियो। अब मलाई चाहिँ रमाइलो लागिरहेको थियो। अब हजुर आउनुभयो त्यसमा पनि झन् रमाइलो। अब के गर्नु त, त्यस्तै हो उहाँको होइन बिजनेसहरू।
झन् रमाइलो होइन? उहाँले भन्नुभएको थियो अब he might pop in भनेर कुनै पनि बेला, अब कहिलेकाहीँ चाहिँ अब किनभने शुक्रबार उहाँको दिन हो भनेर उहाँले भन्नुहुन्छ नर्मली, र तपाईँले पनि त्यही फिल गर्नुभएको भएर चाहिँ उहाँ चाहिँ कहिलेकाहीँ आउन सक्छु है भनेर चाहिँ भन्नुभएको छ। त्यो पनि एउटा खुसीको कुरा हो नि होइन?
अब के उहाँलाई भन्ने नि, त्यो कुरो भन्ने नि, अब दर्शकहरू श्रोताहरू खिन्न हुनुहुन्छ भनेर उहाँको थाहा छ नि त हामीलाई, अब व्यवसायमा लागिसकेको मान्छे होइन।
Oh my God. होइन होइन, आउनुहुन्छ, don't worry.
कहिले होइन, कहिलेकाहीँ कसले छोडेर जान्छु भन्छ, आउँछु भनिहाल्छ नि, माया मार्दिन त जसले पनि भन्छ नि।
ओहो, भनेपछि त म जबरजस्ती भए पनि लिएर आउनु पऱ्यो है एक दिन सरप्राइज दिनको लागि है।
कहिलेकाहीँ चाहिँ सरप्राइजहरू हजुर ल्याउनु भने धेरै हामी श्रोता धेरै खुसी हुन्छौँ।
Okay, I will definitely. र कार्यक्रममा कुन गीत बजाउँ तपाईँको लागि?
साह्रै राम्रो ल्याउनु भएको छ, सायद अब यो पहिलोचोटि आएर भएर पनि होला होइन।
ए होइन, प्रतिभा दिदीलाई चाहिँ क्रेडिट जान्छ आजको गीतहरूमा रोज्नुमा चाहिँ।
मलाई यो हिन्दीसँग जालीमा नि बजाइदिनु न।
आहा, र यो गीत कसलाई सुनाउन चाहनुहुन्छ? 10 जनाको नाम प्लिज।
यो गीत सुनाउनु पर्दा अब आगामी दिनमा जन्मदिन मनाउने हुनुहुन्छ मेरो साथीहरू हुनुहुन्छ चाहिँ घायल रमा राई हुनुहुन्छ, अनि हुनुहुन्छ अर्कोजना साथी हुनुहुन्छ लक्ष्मी राई हुनुहुन्छ, अनि यसै गरी अलका बान्ता हुनुहुन्छ खोटाङतिर, अनि भक्तपुरतिर हुनुहुन्छ जितबहादुर राई। चारैजनालाई जन्मदिनको लाखौँ लाख शुभकामना भन्न चाहन्छु। अनि वरुण चञ्चले, पार्वती खत्री पारू, विनोद श्रेष्ठ, रामकुमार थापा दाई, अनि गणेश श्रेष्ठ, गीता केसी, बसन्त राई, केशव बुढाथोकी, अनि राई अशोक, उमा सापकोटा, प्रियङ्का राई, अनि नानु सङ्गीता, मुना केसी लगायत जो जतिले मलाई प्रकाश लुइटेल सुसेली भन्नु र चिन्नुहुन्छ, एटलाटमा ममता घिमिरे र खड्ग सुब्बालाई पनि भन्दै हजुरबाट छुट्टिन्छु। हस्त नमस्ते, बाई।
ओके, नमस्ते, thank you so much. Prakash Luitel ji हुनुहुन्थ्यो हाम्रो फर्स्ट कलर, र उहाँले भन्नुभएको जस्तै अब हुन्छ नि, अब रेमन दाईलाई चाहिँ इन्ट्रोड्युस गराउनु पर्दैन थियो, उहाँले हाम्रो स्वर चिन्नुहुन्थ्यो भनेर भन्नुभयो। अब यस, पछि पछि अब धेरै मेरो कुरा चाहिँ मसँग पनि धेरै कुरा गर्नुभयो भने मैले पनि चिन्छु होला, तर अहिले I don't think I will be recognizing your voice. तर भोइस रेकग्नाइज गर्नुको लागि चाहिँ बारम्बार हामीलाई कल गर्नु पऱ्यो। तर बारम्बार भन्दैमा हुन्छ नि, भोलि पनि गर्ने पर्सि पनि गर्ने भन्ने खालको चाहिँ अवश्य पनि गर्नुहुन्न होला, किनभने अरू श्रोता साथीहरूलाई पनि चान्स दिनुपर्छ। You are a very dedicated र लोयल लिसनर, अवश्य पनि यहाँ अरू साथीहरूलाई पनि दिनुपर्छ चान्स भन्ने तपाईँले पनि बुझ्नुभएको छ होला। र अहिले पनि हामी सानो कमर्सियल ब्रेकतिर जान्छौँ। ब्रेक पछाडि we gonna play your requested song, र अहिले पनि ब्रेक पश्चात हामी तपाईँको कल्स पनि लिन्छौँ। 5541906 हाम्रो number. All right, welcome back after that commercial break, followed by a beautiful number which is chosen by Prakash Luitel Suseli र हाम्रो फर्स्ट कलरको चोइस रहेको थियो। र 12वटा गीतमा 11वटा गीत बाँकी छ, एउटा गीत गइसकेको छ र तपाईँको चान्सेस छ धेरै नै, किनभने अहिले स्टुडियोको घडी अनुसार दिउँसोको ठिक 1 बजेर 29 मिनट्स गइसकेको छ। Yes, 1.5 hour अझ बाँकी छ। So just give us a call हाम्रो नम्बर 5541906मा र झलक सुन्नु भएको खण्डमा मात्रै हामीलाई कल गर्नुहोला। र let's make this Good Friday the better one, best one अझ। So yes, we do have another caller, हामी उहाँसँग कुरा गर्छौँ। हेलो, नमस्ते।
नमस्ते।
नमस्ते दी,
हजुर, को बोल्दै हुनुहुन्छ?
म स्टार मिडिया ग्रुप खोटाङबाट पूजा राई बोलेको।
पूजा राई। अनि पूजाजी के गर्नुहुन्छ तपाईँ?
म केही पनि गर्दिनँ।
कार्यक्रम सुनिराख्नु भएको छ?
सुनिरहेको छु।
हो, अनि यो वेदर इन्जोय गरिराख्नु भएको छ? एकदमै विन्डी, एकदमै हावा लागिरहेको छ है?
हजुर, आज के छ नेपालमा फर्स्ट टाइम फोन गरेको।
ए हो, ओके।
हजुर।
भनेपछि हाम्रो न्यू कलर कार्यक्रम त सुन्नुहुन्छ नि?
पहिलादेखि नै सुन्थेँ तर फोनै लाग्दैन, फोन त डायल गर्छु त्यही पनि लाग्दै लाग्दैन।
ओहो, आज मसँग चाहिँ कुरा गर्ने अवसर मिलेको रहेछ अनि लागिहाल्यो है।
हजुर, सन्चै हुनुहुन्छ?
अनि एकदमै एकदमै सन्चो भएर नै म कार्यक्रममा आएकी छु होइन, एन्टरटेन गर्नुको लागि तपाईँहरूलाई।
हजुर।
सो कार्यक्रममा झलक सुनिसक्नु भएको छ, कुन गीत सुनाऊ तपाईँको लागि?
हजुर, मलाई त तिम्रो आँखामा के छ बादल बादल भन्ने सँगै गरिदिनु न।
ओके, त्रिवेणी चलचित्रबाट हो।
हजुर।
ओके, तिम्रो आँखामा के छ। अनि यो गीत कसलाई सुनाउन चाहनुहुन्छ? 10जनाको नाम चाहिँ मेन्सन गर्न सक्नुहुन्छ तपाईँले है।
हुन्छ, फर्स्ट अफ अल त मिठो बोल्ने हजुरको लागि अनि हाम्रो टेक्निसियन दाईको लागि बज्ने सँगसँगै इन्जोय गर्दा होला भन्न चाहन्छु। अनि आगामी दिनमा बर्थडे मनाउने मेरो प्यारो छोरी हुन्छ पूर्णिमा राईलाई एडभान्समा ह्याप्पी बर्थडे टु you भन्न चाहन्छु। अन्य साथीहरू भन्नुपर्दा मेरो प्यारो साथी उमेश राई, अनि लजालु बबिना बाङ, अनि दाई कुमार बाङ पूर्वेली, भाउजू दीक्षा साम्पाङ, अनि स्मारिका याखा, लजालु बबिना बायुङ, अनि सन्ध्या राई, अनि जति पनि अहिले हाम्रो के छ नेपाल सुन्ने सम्पूर्ण साथीलाई बज्ने सँगसँगै इन्जोय गर्नु होला भन्ने। नमस्ते, by.
Okay, thank you so much, bye bye. Yes, उहाँले 10जना पनि पुऱ्याउनु भएन र यस उहाँले 7जनाको नाम भन्नुभयो, त्यस पश्चात सबै साथीहरूलाई भनेर भन्नुभयो। How sweet is that. र कार्यक्रममा तपाईँ पनि यस एकदमै नियम त नभनौँ, पर्टिकुलरली म नियम भन्न चाहन्न, तर पनि जे म आग्रह गर्छु त्यो चाहिँ प्लिज इम्प्लिमेन्ट गरिदिनु होला, स्वीकार गर्नु होला। र कार्यक्रममा गीत हामी राख्छौँ, तर फेरि पनि सानो कमर्सियल ब्रेकको पालो भइसकेको छ। ब्रेक लगत्तै हामी उहाँले रिक्वेस्ट गर्नुभएको गीत राख्छौँ। सो कार्यक्रम सुन्दै गर्नुहोला। तपाईँ हुनुहुन्छ के छ नेपालमा। हजुर, स्वागत छ फेरि पनि। मिठो गीत हामीले राख्यो एकदमै लगत्तै कमर्सियल ब्रेक पछाडि। कार्यक्रम सुन्दै हुनुहुन्छ के छ नेपाल, म स्मिता छु, टेक्निकली मलाई हेल्प गर्दै हुनुहुन्छ गङ्गुले। र कार्यक्रममा हामी 3 बजेसम्म रहनेछौँ। तपाईँलाई थाहै छ हाम्रो फर्स्ट हाफ लगभग सकिन लागिसकेको छ। It's 1:42 PM र लगभग 12-13 मिनट्स बाँकी छ। छिटो छिटो धेरैभन्दा धेरै कलर्स लिने सोचाइमा छु म यो फर्स्ट हाफमा पनि। सो टाइम वेस्ट नगरिकन हामी अर्को साथीलाई निम्ताउन चाहन्छु कार्यक्रममा। हेलो, नमस्ते,
हेलो, नमस्ते, गुड आफ्टरनुन।
गुड आफ्टरनुन, को बोल्दै हुनुहुन्छ?
म मलेसियाबाट खड्ग सुब्बा बोलेको।
ओहो खड्गजी, अहिले के ड्युटीमा कि अफ ड्युटी?
हजुर, ड्युटीमै छु, ब्रेक टाइममा है, एकदम ब्रेक टाइममा बसिराखेको छु।
ओहो, भनेपछि घरको याद आयो धेरै।
एकदम घरको याद आयो। हाम्रो पूर्वेली पञ्च धनकुटाबाट उहाँलाई पनि नमस्कार अनि सम्झना सुनाइदिनु भन्दै हुनुहुन्छ।
ए हो, ओके। सम्झना सुनाइसकेपछि अब सम्झना त सुनिसकेँ मैले, हाम्रो तर्फबाट पनि सम्झना सुनाइदिनु होला। हुन त कार्यक्रम सबै होल कार्यक्रम डेडिकेटेड टु you है। अब 24 घन्टा र 24 घन्टाको साथी हामी र निरन्तर निरन्तर मनोरञ्जन दिइरहेका छौँ तपाईँलाई।
हजुर हजुर हजुर, पक्कै पनि।
र कार्यक्रम त सुरुदेखि सुनिराख्नु भएको छ होला खड्गजी?
हजुर, एकदम स्टार्टबाटै म फेरि सुनिराखेको छु होइन। अब पहिलो हाफ सक्दाखेरि मेरो ब्रेक पनि ठ्याक्कै सकिन्छ अनि पहिलो हाफ पनि सक्छ, तर पनि म सेकेन्ड हाफ पनि म सुन्छु। सुन्न त काम गरेको भित्र भए पनि म सुनिरहन्छु।
झलक झुलुक सुन्नुहुन्छ, झलक झुलुक सुन्नुहुन्छ।
हजुर, एकदमै।
र कल चाहिँ लाग्यो, एकदमै तपाईँसँग कुरा गर्न लेखेको रहेछ है। अब तपाईँको ब्रेक पनि सकिन लागिसक्यो होला, सो ढिला नगरौँ।
हजुर, एकदमै।
कुन गीत सुनाऊ तपाईँको लागि?
आज म सपनी राम्रो देखिन भन्ने गीत,
सपनी राम्रो देखिन भन्ने गीत। अनि कसलाई सुनाउन चाहनुहुन्छ यो गीत?
यो गीत सुनाउनु पर्दा है, अब लेटाङ मुरङको साथी हुनुहुन्छ घायल रमा, उसको जन्मदिन आउँदैछ, उसलाई एडभान्स जन्मदिनको धेरै शुभकामना है। त्यसै गरेर अन्य साथीहरूलाई सम्झिनु पर्दाखेरि होइन, पूर्वेली पञ्च धनकुटामा हुनुहुन्छ, त्यसै गरेर एलिसा राई धरान, वरुण चञ्चलेलाई धेरै सम्झना, अनि चक्र बान्तावा हुनुहुन्छ, पार्वती खत्री पारू, ममता घिमिरे, अमृता राई, आशा याम्फू, त्यसै गरेर बालिका मगर हुनुहुन्छ, गीता केसी लगायत मेरो असङ्ख्य सम्पूर्ण साथीहरूलाई धेरै सम्झनाको साथमा यो गीत मजाले सुन्नु होला भन्दै हस् नमस्ते, bye bye।
Bye bye, thank you so much. Khadga Subba हुनुहुन्थ्यो मलेसियाबाट। उहाँले रिक्वेस्ट गर्नुभएको गीत हामी राख्छौँ अहिले। यस, कि ब्रेक पछाडि राखौँ?
Alright, okay, brake पछि राखौँ किनभने अब एकदमै 45 हुन लागिसकेको छ, ब्रेकको टाइम भइसकेको कारणले गर्दाखेरि यो ब्रेक टाइम चाहिँ एक्सिड नगरौँ। So we gonna play a song after the break. तर यस यो गीत हामी राख्छौँ ब्रेक पछाडि। गीत रहेको छ यस सपनी राम्रो देखिन, रूपक डोटेलको स्वरमा, आलोक श्रीको शब्द र सङ्गीतमा यो गीत राख्नेछौँ। तर अहिले भने सानो ब्रेक। हजुर, गीत हामीले राख्यौँ खड्ग सुब्बाको रिक्वेस्टमा, सपनी राम्रो देखिन, रूपक डोटेलको स्वरमा। अवश्य पनि मन पर्यो होला। र कमर्सियल ब्रेक पछाडि र गीत पछाडि फेरि पनि हामी स्वागत गर्न चाहन्छौँ। कार्यक्रम सुन्दै हुनुहुन्छ के छ नेपाल। र अहिले फटाफट कल लिउँ, त्यस पश्चात चाहिँ गीत बजाउने समय भयो भने गीत बजाउँला, त्यस भएन भने चाहिँ कान्तिपुर डायरी पछाडि हामी लगतै गीत बजाउँला। तर अहिले पनि कलरलाई समावेश गरौँ। हेलो, नमस्ते,
नमस्ते दिदी,
को बोल्दै हुनुहुन्छ?
बिर्तामोडबाट म अनामिका बस्नेत।
रिता बस्नेत, अनामिका रिता बस्नेत।
अनामिका। हजुर,
ओके, अनि अनामिका किन नाम भएन भने मात्रै अनामिका हुन्छ क्यारे, होइन?
खै त थाहा भएन।
हो, मन पर्यो नि राख्नु भयो हो?
हजुर, मन पऱ्यो अनि राखेको, मैले नै होइन, मम्मी बाबाले राखिदिनु भएको।
ओके, भनेपछि यो तपाईँको रियल नेम हो, टाइटल नेम पनि होइन?
ए होइन दिदी।
वाउ, एकदमै। यो अनामिका भन्ने एउटा हिन्दी गीत पनि छ नि है, यो नाम गरेको या छ? थाहा छ तपाईँलाई?
हजुर, त्यो त थाहा थिएन, पहिले पहिले सिरियल चाहिँ थियो,
त्यही सिरियलको नाम चाहिँ मन परेर राखिदिनु भएको जस्तो छ है।
त्योभन्दा अगाडि नै थियो।
ए हो, ओके, ल ठिकै छ।
हजुर,
के गर्नुहुन्छ अनामिकाजी?
म त त्यत्तिकै दिदी घरमै
घरमै बसिराख्नु भएको छ, कार्यक्रम सुनिराख्नु भएको छ भनेपछि सुरुदेखि
सुनिरहेको छु दिदी। सुरुदेखि सुनिरहेको छु।
झलक सुन्नुभयो है?
सुनेको।
ओके, कुन गीत सुनाऊ? स्याहाँ स्याहाँ गर्नुभएको छ, के भयो? दौडिँदै आउनु भएको थियो हो?
होइन, फोन लगाइदिनु भयो अनि आएको बोल्ला बोल्ला भन्नुहुँदै थियो अनि त्यही भएर।
ए हो, एकदमै लामो सास फेरिराख्नु भएको छ नि त, त्यही भएर एकदमै I can feel that.
हजुर
You feel भन्दा पनि I can hear that एकदमै क्लियरली, त्यही भएर है।
हजुर हजुर,
ल, राम्रोसँग सास फेर्नु होला पहिला, अनि गीत रोज्नुहोस्।
त खुल्ला खुल्ला भन्ने छ नि दिदी।
हजुर, खुल्लम खुल्ला। ओके, प्यार।
हजुर, हो त गीत बजाइदिनु कि दिदी, बजाउन चाहिँ।
ओके,
अनि तपाईँलाई एउटा रिक्वेस्ट पनि गर्छु म, तपाईँहरू अब गीत सुनेरै आउनु भन्नुहुन्छ होइन, गायकहरूको नाम पनि भन्दै चाहिँ अलिक राम्रो हुन्थ्यो क्या।
हामीले गायकहरूको नाम भनेको छौँ नि होइन?
खै आज त सुनिनँ, सदा दाइ हुँदा चाहिँ भन्नुहुन्थ्यो होइन, शुक्रबार जहिले पनि।
हामीले यो हिन्दी गीतको मात्रै भनेका छैनौँ होइन, हामीले फिल्मको भए चाहिँ फिल्मको नाम मात्रै भन्छौँ, गायक चाहिँ भनेका छैनौँ।
हजुर,
तर अरू ए हो,
त्यस्तो हुँदा चाहिँ क्या टिप्न पनि सजिलो हुन्छ अनि गीत लेख्दा त यो कुन हो हुन्छ नि त, त्यही भएर।
ओके, ल ठिक छ। फिल्मको नाम चाहिँ हामीले भनेका थियौँ, तर अहिले भने चाहिँ अब तपाईँलाई खुल्लम खुल्ला प्यार भन्ने गीत रोज्नु भएको छ होइन, कसलाई सुनाउन चाहनुहुन्छ?
हजुर, फर्स्ट अफ अल त हजुरसँग फर्स्टचोटि बोल्नमा आएँ, तपाईँलाई लक्ष्मी दाईलाई पनि धेरै सम्झेको छु, केएफएमको होल फ्यामिलीलाई। अनि दसजना साथीहरू भन्नुपर्दा आज मेरो बर्थडे रहेछ, प्यारी साथी घाल रमाको, उसलाई एडभान्समा ह्याप्पी बर्थडे टु you भन्न चाहन्छु। अनि मेरो हस्बेन्ड हुन्छ युवराज विष्ट, फोन लगाइदिनु भयो, thank you भन्न चाहन्छु। अनि बिर्ता मात्रै हुनुहुन्छ साथी दिलमा सुनालाई पनि धेरै सम्झेको छु भन्छु। मलेसियामा छ साथी बसन्त राई, गीता केसी, पार्वती खत्री पारू, अनि दाई हुनुहुन्छ आर्के थापा, वरुण चञ्चलले, अनि त्यस्तै गरेर जस जसले अनामिका भनेर चिन्नुहुन्छ सबैलाई धेरै मिस गरेको छु भन्छु। गणेश श्रेष्ठ दाईलाई पनि धेरै सम्झिरहेको छु भन्दै हजुरलाई bye bye.
Okay, thank you so much, bye bye. र उहाँ हुनुहुन्थ्यो अनामिका रिता बस्नेत। र यस उहाँले रोज्नुभएको गीत हामी राख्छौँ। यो गीत रहेको छ खुल्लम खुल्ला प्यार निर्भय चलचित्रबाट। यो गीत यस राख्छौँ अवश्य। ओके, हामी गीत राख्छौँ छोटो, त्यस पश्चात हामी कान्तिपुर डायरी पछाडि जान्छौँ र त्यस पश्चात हामी पुनः कार्यक्रममा उपस्थित हुनेछौँ। कार्यक्रम सुन्दै गर्नुहोला। के छ नेपालमा हुनुहुन्छ र झलक सुन्नु भएको खण्डमा मात्रै हामीलाई कल गर्नुहोला। ब्रेक यो हुन्छ नि फर सेकेन्ड हाफमा त हामी सुरुमा नै फेरि झलक बजाइहाल्छौँ तपाईँको लागि। Okay, welcome back people. कार्यक्रम सुन्दै हुनुहुन्छ के छ नेपाल। हामी सेकेन्ड हाफमा आइसकेका छौँ। दिउँसोको ठिक 2:09 गइसकेको छ र सेकेन्ड हाफमा पनि हामीले तपाईँले सुन्नु भएको खण्डमा यस सुनाउनुको लागि तपाईँको लागि हामीले झलक बजाइसकेका छौँ र कार्यक्रम सुनिराख्नु भएको छ होला। र यस कान्तिपुर डायरी अगाडि चाहिँ हामीले गीत राखेका थियौँ अनामिका बस्नेतको रोजाइमा अवश्य पनि उहाँले इन्जोय गर्नुभएको छ होला र यसै गरी इन्जोय गर्न चाहनुहुन्छ भने बाँकी रहेका गीतहरू आफ्नो रोजाइमा पाउन सक्नुहुन्छ। यस, अब भने हामी अर्को साथीलाई फटाफट लिन्छौँ कार्यक्रममा। हेलो, नमस्ते,
हेलो दिदी नमस्ते,
को बोल्दै हुनुहुन्छ?
म विमला बानिया हो, किर्तिपुरबाट।
विमला बानिया किर्तिपुरबाट।
हजुर
र यस विमलाजी, धेरै पछाडि कुरा भयो है, तपाईँलाई याद पनि छैन होला।
हजुर। नाइ, दुई हप्ता भयो, त्यत्रो धेरै चाहिँ भएको छैन।
हो, यही मसँगै हो?
हजुर। हजुरसँगै हो, शुक्रबारको के छ नेपालमा नि कन्ट्याक्ट भएको थियो।
ए हो, ओके।
हजुर।
भनेपछि धेरै अगाडि कुरा भएको हो कि जस्तो लागिरह्यो कि मलाई चाहिँ। कति मिस गरिरहेको रहेछु हेर्नुहोस् त
ए हो, हजुर, अनि हामीले मिस त भइहाल्छ नि, किन नहुनु।
है। त्यही त। अनि विमलाजी, के छ नेपाल रेगुलरली सुन्नुहुन्छ?
टाइम मिले होइन, तर प्रायः गरेर कतिपय त सुन्न अलिक टाइम मिल्दैन, त्यही हो, मिलाएर सुन्छु।
तपाईँ बेलुका पढ्नुहुन्छ अनि दिउँसो चाहिँ काम गर्नुहुन्छ क्यारे है? मलाई जहाँसम्म याद छ।
हजुर हजुर,
वा है है, कस्तो मेमोरी एकदमै सार्प हुँदै गइरहेछ मेरो है।
एकदमै एक्ज्याक्टली थाहा भयो।
के गर्ने होला, धेरै बदाम खाए जस्तो लाग्यो
हजुर हजुर हजुर। अब बदाम नखाए पनि हजुरको त्यसै मेमोरी त एकदम पावरफुल छ नि।
है। हो, okay okay, thank you so much.
हजुर हो।
र कार्यक्रम सुनिराख्नु भएको छ सुरुदेखि?
अब सुन्दैछु, अघि के अरे 150देखि सुने हो, अहिलेसम्म सुनिरहेको
सुन्दै हुनुहुन्छ? 150, ओके। त्यस पश्चात हामीले झलक बजाएका थियौँ। आशा छ तपाईँले सुन्नुभयो पक्कै पनि, किनभने अब तपाईँ रेगुलर लिसनर हुनुहुन्छ के छ नेपालको।
छु। सुने हजुर।
सो
के छ नेपाल होइन, केएफएमको रेगुलर लिसनरै हो,
ओ भनेपछि त सबै कुरा थाहा छ A to Z है,
A to Z नै। पहिला पहिला त एकदमै थाहा हो नि त, अहिले चाहिँ अलिक कता कति सुन्न पाइँदैन र अब कहिले कहिले थाहा पनि हुँदैन।
जस्तै जस्तै। धेरै व्यस्त हुनुहुन्छ तपाईँ। एक्ज्याक्टली, त्यो सबैमा लागु हुन्छ।
हजुर हजुर।
सो कुन गीत सुनाऊ तपाईँको लागि?
मेरो लागि त्यो किन आत्तिनु किन मातिनु भन्ने जस्तो लाग्छ मलाई, समथिङ त्यही गीत होला, हो त्यही सुन्न चाहन्छु।
किन आत्तिनु किन मात्तिनु, ओके। अनि कसलाई सुनाउन चाहनुहुन्छ यो गीत चाहिँ?
First of all radio राष्ट्रको रेडियो कान्तिपुर अल टिमलाई अनि हजुरको लागि होइन। अनि त्यसपछि के भन्नु, आज मेरो अङ्कलको छोरीको बर्थडे छ, उहाँ बहिनीलाई चाहिँ एकदमै ह्याप्पी बर्थडे टु you भन्न चाहन्छु। अनि मेरो घर परिवार ताप्लेजुङमा हुने अल फ्यामिलीको लागि, अनि मेरो साथी झापामा बहिनीहरू छ, अघि भर्खर अनामिका बस्नेतसँग थियो, उसलाई एकदम सम्झिरहेको छु, के छ खबर भन्न चाहन्छु। अनि त्यसपछि मेरो बहिनी पुष्पा सीता आशालाई एकदम सम्झिरहेको छु, अनि मलाई चिन्नुहुने सम्पूर्णलाई एकदमै सम्झिरहेको छु, घर परिवारलाई भन्दै यो गीत सुनाउन चाहन्छु।
Thank you so much Bimalaji, thank you for calling, bye bye.
Okay, bye.
Bimalaji हुनुहुन्थ्यो किर्तिपुरबाट। उहाँले छोटो मिठो डेडिकेसन गरेर गइसक्नु भएको छ। अल्दो मैले 10वटा नाम मेन्सन गर्नु सक्नुहुन्छ भनेर भने तापनि। सो कार्यक्रममा तपाईँ पनि कल गर्न सक्नुहुन्छ। उहाँले रिक्वेस्ट गर्नुभएको गीत हामी पक्कै पनि राख्छौँ, किन आत्तिनु, सोना अमात्यको स्वरमा, नरेश भट्टराईको शब्द र हरि लम्सालको सङ्गीतमा यो गीत तपाईँको लागि। त्यस पश्चात we will be going for a short commercial break one more time, अनि त्यस पछाडि we gonna take your calls. 5541906 हाम्रो नम्बर। हजुर, कार्यक्रममा स्वागत छ। कार्यक्रम सुन्नुहुन्छ के छ नेपाल, म अस्मिताको साथ रेडियो कान्तिपुर रेडियो राष्ट्रकुमार, रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुनेर बस्नुभएका समस्त साथीहरूलाई हामी भन्न चाहन्छौँ, तपाईँ जुनै पनि देशमा आउनुभएको खण्डमा तपाईँले हामीलाई सुन्न सक्नुहुन्छ लाइभ www.radiokantipur.ekantipur.com login गरेर। र तपाईँ स्मार्टफोन युजर्स हुनुहुन्छ भनेदेखि तपाईँले EK यानि कि ई कान्तिपुर एप चाहिँ डाउनलोड गरेर हामीलाई लाइभ सुन्न सक्नुहुन्छ। र यस नेपालभित्रका साथीहरू 96.1 11.8 मेगाहर्ज तपाईँ धरगढी, नेपालगञ्ज र पोखराको आसपास क्षेत्र र त्यतातिर हुनुहुन्छ भने हामीलाई सुन्न सक्नुहुन्छ। So these are the ways how you can get connected with us actually. So yes, अहिले भरे चाहिँ नवराज दाई मजासँग हाँसेर बसिराख्नु भएको छ। अब चाहिँ yes, he is in a duty actually. Yes, he is all set. र कार्यक्रममा चाहिँ तपाईँको भोइस हामीतिर लिएर आउनको लागि काम गरिदिनुहुन्छ अहिले कोही हुनुहुन्छ साथी? हेलो, नमस्ते,
नमस्ते दिदी,
को बोल्दै हुनुहुन्छ?
म सुनसरीको दुहबीबाट राजेश कुमार माझी।
राजेश कुमार माझी। अनि राजेशजी, तपाईँ फ्रिक्वेन्टली कार्यक्रममा कल गर्नुहुन्छ है?
हजुर, गर्छु दिदी, टाइम टाइममा फुर्सद।
हजुर, फुर्सदको भएको खण्डमा हो?
म बिजी रहन्छु दिदी कि, त्यही कार्यक्रम सुन्छु इयरफोन लाएर, त्यही चाहिँ कहिले कहिले लाग्छ कहिले लाग्दैन, यस्तै हो दिदी।
हजुर, अहिले के गर्नुहुन्छ राजेशजी?
म जब गर्छु दिदी।
जब गर्नुहुन्छ।
हजुर, यतै दुहबीतिर।
दुहबीतिर। अनि पहिला चाहिँ तपाईँले हुन्छ नि सानोतिनो काम गर्छु, जब गर्छु भनेर भन्नुभएको थियो है?
हजुर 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 दिदी।
ओके। र अहिले चाहिँ त्यति सानोतिनो भनेर चाहिँ भन्नु हुँदो रहेनछ, खुसी लाग्यो है।
हजुर दिदी।
अनि राजेशजी, कार्यक्रम सुरुदेखि सुन्नुभएको छ कि सेकेन्ड हाफदेखि हो?
हजुर। होइन, सुरुदेखि नै सुन्दैछु म, इयरफोन लगाएर सुन्छु, कल गर्न भ्याउँछ भने कल गर्छु, भ्याउँदैन भने त्यो कल गर्न भ्याउँछ भने गर्छु, भ्याउँदैन भने नगर्छु।
कल गर्नुहुन्छ?
अहिले चाहिँ भ्यायो अनि लागिहाल्यो ठ्याक्कै फोन दिदी।
र धेरै धेरै साथीहरूले चाहिँ के भन्नुहुन्छ नि, कल लागिसकेपछि मैले रोजेको गीत हुन्छ नि, मैले रोज्छु भनेर भनेको सोचिरहेको गीत चाहिँ अरू साथीले रोज्नु भएको छ ला भनेर भन्नुहुन्छ।
हजुर।
त्यस्तै आज भयो कि भएन तपाईँलाई?
ए त्यो त दिदी आफ्नो भाग्यमा जुन गीत छ त्यही बस्छ कि।
तर सुन्न त पाउनु भयो नि होइन? That's more important.
हजुर हजुर हजुर।
Okay, so कुन गीत रोज्नुहुन्छ आजको कार्यक्रममा?
मलाई यो गीत बजाइदिनु न, मन भन्दा लै गीत छ नि एउटा एक नम्बरको, त्यही गीत।
मुटुभित्र।
हजुर हजुर।
कसलाई सुनाउन चाहनुहुन्छ यो गीत?
सुनाउनु पर्दा त सर्वप्रथम हजुरलाई सुनाउन चाहन्छु। र टेक्निसियनमा आज को हुन्छ त दिदी?
आज नवराज दाई हुनुहुन्छ, अघि भर्खरै गङ्गारामजी हुनुहुन्थ्यो।
गङ्गा नवराज दाईले मेरो फोन रिसिभ गरेर विशेष गरी उसलाई र कान्तिपुर एफएम सुनिराखेका सम्पूर्ण साथीलाई। त्यसपछि 10 जना भन्नुपर्दा रेशमा राई र डिम्पल सन्ध्याले इक्जाम दिँदैछ, उहाँहरू इक्जामको अल the best. त्यसपछि मगर्नी केटी रिया, एम्फो कला, पुष्पा चौधरी, महेश धिमाल, गीता केसी, अन्जल तस्बिर, आयुषा नेपाली, नम्रता राई, दुखी कपाल साङपाङ बेरामी हुन्छ उहाँलाई गेट बस्छ, अनिता राई, मन्जु मुखिया, सन्तोष चौधरी, मुस्कान सरिता, उषा किरण, मुस्कान बान्तवा र मलाई राजेश कुमार माझी भनेर परिचित सम्पूर्ण साथीलाई, बिना बान्तवा मनिराम खसलाई, मलाई राजेश कुमार माझी भनेर परिचित सम्पूर्ण साथीलाई दिदी bye bye।
Okay, thank you so much. र राजेश कुमार माझी उहाँ हुनुहुन्थ्यो र उहाँले गीत रिक्वेस्ट गरेर गइसक्नु भएको छ, साथमा छोटो मिठो डेडिकेसन पनि दिएर गइसक्नु भएको छ। उहाँले रोज्नु भएको गीत हामी राख्छौँ। यो गीत रहेको छ मुटुभित्र। यो गीत पश्चात हामी सानो कमर्सियल ब्रेकतिर जान्छौँ। कार्यक्रम सुन्दै गर्नुहोला। कार्यक्रममा हामीलाई कल पनि गर्न सक्नुहुन्छ, यदि लागेको खण्डमा हामी तपाईँसँग कुराकानी गरौँला र तपाईँले रोज्नु भएको गीत बजाउला। र अहिले पनि यो गीत तपाईँको लागि। हजुर, स्वागत छ फेरि पनि कार्यक्रम सुनिराख्नु भएको छ के छ नेपाल, म अस्मिताको साथ रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा। र गीत हामीले बजाइरहेका छौँ तपाईँको रोजाइमा। अवश्य पनि मन परिरहेको छ होला, इन्जोय गरिराख्नु भएको छ होला। र अहिले स्टुडियोको घडी अनुसार दिउँसोको ठिक 2:37 गइसकेको छ र लगभग हामीसँग यस लेस देन 20 मिनट्स छ, more than 20 minutes actually, तर कुरा गर्दा गर्दा लेस देन 20 मिनट्स पनि हुनसक्छ। सो कार्यक्रममा ढिला नगरिकन अर्को साथीलाई हामी निम्ताउन चाहन्छौँ। कार्यक्रममा को हुनुहुन्छ? Let's find out. Hello,
sir नमस्कार।
नमस्ते, को बोल्दै हुनुहुन्छ?
म टी स्क्वायर डी ग्रुप लखनपुर झापाबाट दिपक कार्की।
ओहो दिपकजी, एकदमै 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 डिफ्रेन्ट साउन्ड गरिराख्नु भएको छ, किन के भयो?
हल्का रुगा लागे जस्तो भइरहेछ, त्यस्तो खासै केही भएको छैन अरू त।
ए हो,
हजुर,
ओके। अनि दिपकजी, लास्ट टाइम पनि कुरा भएको थियो है तपाईँसँग मेरो
लास्ट टाइम भन्दा पनि तपाईँ सुरुचोटि रेमनजीको अनुपस्थितिमा तपाईँ आउनु भएको थियो, त्यतिखेर कुरा भएको थियो।
लास्ट टाइम, यस, भनेपछि 3 हप्ता, आज सुद्धा 3 हप्ता भयो है।
3 हप्ता भयो होला सायद। हजुर हजुर।
अनि तपाईँ के केसी नेपालमा रेगुलरली आइराख्नु भएको छ कि त्यो त्यस पश्चात बल्ल आज हो?
होइन होइन होइन, रेगुलर त्यहाँ तपाईँसँग कुरा भएदेखि आज मात्रै हो, कसैसँग कुरा भएको छैन।
वा, ओहो है, भनेपछि एकदमै लोयल हुनुहुन्छ, जे होस् बुझ्नुहुन्छ।
लोयल लोयल भन्दा नि होइन, म सुन्छु, रेगुलरली सुन्छु होइन।
फुर्सद कि फुर्सद छैन?
हजुर,
कि फुर्सद छैन?
फुर्सद छैन भन्दा नि फुर्सद पनि खासै कस्तो भन्छ भने 1 बजेको झलक त्यति मजाले सुन्न पाइँदैन होइन।
ओके,
ठिक्क त्यो ब्रेक टाइम परेको हुन्छ मेरो, अनि त्यही भएर सुन्न पाइँदैन। अनि त्यही भएर सुन्छु, सुन्न त ट्राई पनि गर्छु, कहिले लाग्छ कहिले लाग्दैन, त्यस्तै हो।
काम गर्नुहुन्छ भनेपछि?
काम गर्छु भन्दा पनि मेरो पसल छ, त्यतिखेर चाहिँ मेरो नानीको टिफिन हुन्छ, अनि टिफिन खुवाउने बेलामा त्यो अलिक बिजी हुन्छु भनौँ न।
ए है, पुरा ध्यान छ, अब बच्चालाई दिनु पर्यो नि त होइन?
हजुर, पुरा ध्यान दिनै पर्यो नि।
अनि झलक सुनिसके पछाडि चाहिँ गीतहरू यो गएको भए नगएको भए हुन्थ्यो भन्ने फिलिङ आएको छ कि छैन त?
सब राम्रो देखिनँ भन्ने चाहिँ नगएको भए हुन्थ्यो जस्तो लागिरहेको थियो मलाई होइन।
तर सुन्नु त भयो नि।
सुने, मजाले सुनिरहेको छु। आज त फ्राइडे हो, फ्राइडे अब चाँडै छुट्टी हुन्छ साथीहरूको पनि, नानीलाई घर पुऱ्यायो, सुनिरहेको छु अघिदेखि।
सुनिराख्नु भएको छ। ल, त्यही हो माटो गर्ने त खासमा होइन?
हजुर, हजुर।
ओके, र कुन गीत सुनाउनु तपाईँको लागि आज चाहिँ?
तिमी भन्छौ भने भन्ने छ नि, सपनी राम्रो देखिन मुनिको गीत छ, बजाइदिनु न। यो मुटुको त के कुरा भन्ने गयो कि छैन?
ओके, मुटुको त के कुरा गएको छैन।
ऊ त के कुरा ज्यानै सुम्पिदिउँला भन्ने हो, त्यही बजाइदिनु न नभए।
हजुर हजुर, गएको छैन। ओके, ल ठिकै छ।
हजुर।
यो गीत कसलाई सुनाउन चाहनुहुन्छ त?
सुनाउनु त फर्स्टमा तपाईँ हाम्रो प्राविधिक मित्रलाई अनि हाम्रो गङ्गुलाई स्पेसल्ली होइन, अनि के छ नेपाल सुनेर बस्ने सम्पूर्ण साथीहरूलाई अनि अपकमिङ डेमा मसँगै बर्थडे मनाउँछ प्यारो साथी छ घायल रमा अनि ज्ञान अधिकारी, उनीहरूलाई एडभान्समा ह्याप्पी बर्थडे।
हजुर।
अनि हाम्रो प्रकाशजी अनि जितबहादुरजीको पनि बर्थडे आउँदैछ, उहाँहरूलाई पनि एडभान्समा ह्याप्पी बर्थडे भन्न चाहन्छु। अनि अनामिका बस्नेत बिरामी छ, उसलाई गेट वेल सुन भन्न चाहन्छु। अनि अनलाइन सुन्दै होला आर्यन अर्पणलाई पनि गेट वेल सुन भन्न चाहन्छु। अनि वरुण चञ्चले, पार्वती खत्री पारू हुनुहुन्छ, विनोद श्रेष्ठ अनि आयुष सिग्देल अनि हाम्रो धेरै साथी हुनुहुन्छ। कुरा हाम्रो उर्मिलाजीलाई चाहिँ एकदम कङ्ग्रेचुलेसन भन्न चाहन्छु, बेबी बर्न छ आज मात्रै होइन। अनि धनु विष्ट अनि जति पनि साथीहरूले मलाई बस्नु दिपक काकी भनेर चिन्नुहुन्छ, सम्पूर्ण साथीहरू यो मेरो साथ थलिका मगर तुलसी भन्दै भयो भन्दै अनि ऋतु सुब्बालाई भन्दै भयो है।
Okay, thank you so much. Deepak Karki हुनुहुन्थ्यो र उहाँले रिक्वेस्ट गर्नुभएको गीत हामी अवश्य पनि राख्छौँ। तपाईँ पनि चाहनुहुन्छ तपाईँको रोजाइको गीत तपाईँ आफ्नो साथीभाइलाई सुनाउनु भने अवश्य पनि हामीलाई कल गर्न सक्नुहुन्छ। हामीसँग स्टिल सम मोर मिनट्स बाँकी छ, so you can just give us a call. अहिले पनि दिपकजीको रिक्वेस्टमा मुटुको त के कुरा यो गीत हामी राख्न चाहन्छौँ। रजिना रिमालको स्वरमा, निर्मला राईको शब्द र हरि लम्सालको सङ्गीतमा यो गीत तपाईँको लागि। All right, that was the last commercial break for this very show. We won't be having any more breaks now because we are running out of time. According to our studio's clock, it's exactly 2:51 p.m. So अब हामीसँग लगभग 9 मिनट बाँकी छ। 9 मिनट्समा अब प्रोबेबली एउटा कल मात्रै हामी लिन्छौँ होला। लास्ट कलर हामी सिधै उहाँलाई निम्ताउन चाहन्छौँ कार्यक्रम के छ नेपालमा। हेलो, नमस्ते, को बोल्दै हुनुहुन्छ?
नमस्ते, विराटचोक मरङ्गा समीक्षा लिम्बू।
समीक्षा लिम्बू। अनि समीक्षाजी के गर्दै हुनुहुन्छ?
त्यतिकै सुतिरहेको छु।
ओहो, दिउँसो सुत्नु भए?
होइन, बिरामी छु।
ए बिरामी, ओके। रेडियो अन छ?
हजुर,
रेडियो अफ गरिदिनु होला प्लिज।
होइन, रेडियो अफै छ है, मैले अफ गरिसकेको।
स्योर हो, फिडब्याक आइरहेको थियो, त्यही भएर।
हजुर, होइन, अघि नै मैले अफ गरिसकेको।
Okay, so no problem.
हजुर,
So के बिरामी हुनुभयो?
त्यही ज्वरो होइन, अब मौसम फेरेकोले होला, त्यतिकै नि अब।
रुगाखोकी ज्वरो होला होइन?
हजुर, अब त्यस्तै हो, मौसम फेरेको छ। फेरि अस्ति धेरै डुल्यो घुम्यो, कता कता मौसम लागिरहेको थियो यतै हाम्रै विराट चोकतिर, यता प्रामी मन्दिरतिर यसो मौसम लागिरहेको थियो, मौसममा गइयो। अब उता धुलो धुलो भन्दा नि पानी परेर छैन अहिले चाहिँ है।
ए त्यता पनि धुलै धुलो छ?
अनि उता उता धरानतिर घुम्न गइयो, उता उता कता कता अब गइयो, डुल्यो खाइयो, धेरै अब धेरै महिनापछि आइयो भन्नुपर्छ एफएममा पनि। अनि धेरै डुलेकोले हुँदा अब अस्ति एकपल्ट आशिषसँग बोल्न पाएँ, अनि मेरो नानीको बर्थडेभन्दा अगाडि, त्यहाँदेखि त खासै बोलेकै छैन।
ओहो, अनि ओके, भनेपछि धेरै ग्याप पछाडि चाहिँ बोल्नु पाउँदाखेरि कस्तो फिल भइरहेको छ त?
हजुर, एकदम खुसी भइरहेछ। तर आज गीत मैले सुनेकोहरू चाहिँ सबै गइसक्यो भन्नुपर्छ है।
तर सुन्नु त भयो नि, आफूले रोज्न नपाए पनि होइन?
तर मलाई चाहिँ साह्रै मन परेको थियो बादलका माथि, अनि सपनी राम्रो थिएन भन्ने गीत चाहिँ साह्रै मन परिरहेको थियो मलाई चाहिँ धेरै।
है, तपाईँले चाहिँ मै रोज्छु भन्ने सोचिराख्नु भएको थियो।
मेरो त लाग्यो भने म यही रोज्छु भनिरहेको थिएँ। मलाई मेरो त एकपल्ट पनि मिस कल पनि रुइगएको थिएन, अहिले अचानक लागिरहेको थियो।
ल, अहिले चाहिँ एकदमै टेक्निकली करेक्ट भएर हुन्छ नि, लाग्छ नि लगाउन चाहिँ।
खुसी भन्नुभयो। कहिले कहिले त्यस्तो हुँदो रहेछ। मेरो त अब 2-1 बजीदेखि म सुती सुती फोन ट्राई गरेको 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 कि आज रेडियोमा नि हुन्छ नि त, रेडियोमा गरेको, रेडियोमा नि एकपल्ट नि मिस कल सरी नै लागेन।
हजुर।
आज नेटवर्क कनेक्सन पनि गरिराखेको थिएन रेडियोमा पनि, सधैँ त गरिरहेको थियो। अनि त्यो पनि ट्राई गर्दै यता अनि त्यता, अब त्यताको प्रब्लम सिद्धिसक्यो, अनि यतै अब यतै म गर्छु भनेर हतार गरेको, लाग्नै लागेन, लागेन न, यता पो लाग्यो, मजाले खुसी छु भनी भन्नुपर्छ।
है, हजुर,
अनि के छ, धेरै समयपछि कुरा गर्नु भयो तपाईँ र म। अनि तपाईँहरूको हालखबर के छ, के छ नेपालको?
एकदमै ठिकठाक। तपाईँको हालखबर सुन्नु पाउँदा धेरै खुसी लाग्यो। जे होस् रेगुलरली सुन्नु होला होइन, र तपाईँले रोज्नु भएको गीत त अवश्य पनि तपाईँले छिट्टो कल लगाउन सक्नुभयो भने तपाईँ आफैले रोज्नु सक्नुहुन्छ होइन, र सुनेर भए पनि साथ दिन सक्नुहुन्छ अन्यथा।
हजुर, त्यही त त्यही हो। हजुर, त्यही त त्यही हो।
सो आज चाहिँ कुन गीत सुनाऊ?
अब हिन्दी एउटा छ, नेपाली कति एउटा कि दुईटा छ होइन?
हिन्दी दुईटा छ, एउटा नेपाली गीत छ।
मलाई चाहिँ नेपाली गीतै बजाइदिनु त, 2 नम्बरको छ जस्तो लागिरहेको थियो,
आहा, हो,
फर्स्टको सेकेन्ड होइन, त्यो चाहिँ गएको छैन नि।
ओ हजुर, ओके, गएको छैन त्यो चाहिँ।
हजुर, सुनिराखेको नि, सुन्नु चाहिँ।
ओके, रामकृष्ण ढकालको स्वरमा यस्तो हो, यस्तोको हौ तिमी भन्ने यो गीत कसलाई सुनाउन चाहनुहुन्छ त हामी?
हजुर, मैले नि हजुर सुनाउनु पर्दाखेरि अब धेरै दिनपछि अब रेमन दाई पनि छैन भनेर मैले अघि सुन्दै थिएँ है। रेमन दाईले धेरै मिस गरेको छु भन्छु। अनि तपाईँ हजुर आउनुभयो, ठिकै छ, राम्रै छ। आइतबारको प्रोग्राममा पनि यसरी अर्कै दिदी आइदिए पनि हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ।
के को प्रोग्राममा?
आइतबार
आइतबारकोमा? Oh my God. ए, म यसलाई किक आउट गर्ने हो तपाईँको हिसाबले?
हाम्रो चाहिँ महेश चाहिँ गायब हुँदा नि हुन्थ्यो जस्तो लाग्छ मलाई।
यो चाहिँ हँसाउनु भयो तपाईँले होइन?
किन किन भन्नु न,
किन किन
मेरै बेहोरा देखाउँछ के,
कस्तो तपाईँको बेहोरा कस्तो हो र महेशको बेहोरा कस्तो हो?
पालिम्बुकै बेहोरा देखाउँछ के।
मतलब?
मतलब अब फोन लाग्यो भने नि बोल्नु नि दिँदैन, लु पाँचजनाले नै सम्झे, सकिगयो सकिगयो सक्यो।
हजुर, ए स्ट्रेट ओके, स्ट्रेट भन्न खोज्नुभयो
कस्तो सन्केर बोल्छ के। अनि कस्तो पो रिसाएर बोल्छ त।
है।
अनि
अबदेखि नरम बोल भनेर चाहिँ म भनिदिउँला। अब फनाटिक फ्राइडेमा हाम्रो भेट हुन्छ।
सबैले कति होइन। अनि फेरि त्यो अब आफै मिसी अलवेज लिएर आउँछ होइन, अनि के खानु आएको, किन आएको, किन
हजुर हजुर, ए के?
मलाई त भनेको छैन कि अरू साथीहरूले भन्छन् कि।
अँ
अनि अरू साथीहरूले तपाईँको बोली मिठो भएर भन्छ कि।
अँ
अनि बोली कसरी चिनिन्छ, खानेकुरा पो खाएर चिनिन्छ, कस्तो सन्केको सुनिन्छ क्या। अनि हामीले चाहिँ होइन कि सुन्नेले चाहिँ सन्केको सुनिन्छ क्या, त्यसो भन्छ कि। अनि
सुनिँदाखेरि चाहिँ त्यस्तो सुनिने होला सायद। ऊ न
उसले त अब जिस्क्याएको हो कि कुन त रिसाएको नि त्यो त थाहा छैन।
जिस्काएको हुनसक्छ है मेरो विचारमा चाहिँ।
अनि कस्तो क्या नहाँसी पनि के, बोली बोली पनि चिनिन्छ, खानेकुरा पो खाएर चिनिन्छ त भन्दै।
त्यो पनि हो होइन, त्यो पनि हो एक हिसाबले होइन।
त्यसै अनि अन्त अनि ठिकै छ।
ल ठिकै छ समीक्षाजी।
कोही कोही चाहिँ त्यस्तै पनि हुनुपर्छ।
अनि डेडिकेसन भन्नुहोस् न त, कसलाई चाहिँ सुनाउन चाहनुहुन्छ?
डेलिकेसन गर्नु पर्दाखेरि सर्वप्रथम तपाईँ हजुरले अनि हाम्रो प्राविधिकमा रहने दादा हजुरले, अनि त्यहाँदेखि यहाँ छेउमा रहने मेरो प्यारो छोरा सुगम लिम्बू, अनि हस्बेन्ड सुनिल लिम्बू, अनि बहिनी हुन्छ यहाँ छेउमै सुशीला लिम्बू, अनि रिजन सुब्बा कञ्चन लिम्बू, अनि पास्टरमा रहने कल्पना लिम्बू, अनि मलाई जो जतिले समीक्षा लिम्बू र चिन्नुहुन्छ सम्पूर्ण मेरो साथीहरूले सुनाउन चाहन्छु भन्दै छुट्टिन्छु। Bye bye.
Okay, thank you so much, bye bye. Samiksha Limbu हुनुहुन्थ्यो विराट चोकबाट र उहाँले गीत रोजेर गइसक्नु भएको छ रामकृष्ण ढकालको स्वरमा यस्तोको हौ तिमी गीत, मनिष वशिष्ठको शब्द र दावा गुरुङको म्युजिकमा। यो गीत छाड्दै अब जाने बेला भएको कारण टेक्निकल हेल्प गर्नुहुने नवराज दाई र गङ्गुलाई धेरै धेरै धन्यवाद र सबै साथीहरूलाई कार्यक्रममा कल गरिदिनु भयो र कार्यक्रम सुन्नु पनि दिनुभयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद। आगामी हप्ता म त आउने नै छु, तर भोलिको दिनमा के छ नेपाल त आउने नै छ। त्यतिसम्म भोलिको दिन होइन, आज शुक्रबार भनेपछि भोलि आउँदैन, सन्डे आउँछ। सो सन्डेको दिनमा त के छ नेपाल आउने नै छ। अहिले पनि म अस्मितालाई बिदा दिनुहोस्। नमस्ते।